2 महिनामा बनाइसक्नु भन्नुभयो।
हजुर।
सुन्नुभयो, कसरी बनायौँ होला?
हजुर।
सोच्नुहोस् त।
हजुर।
उहाँले जिम्मा दियो, म सक्दिनँ भन्दा दिएपछि गरिँदो रहेछ त अनि।
अब दिदी ठ्याक्कै रोज गार्डनको पनि कुरा आयो। जस्तो मेयर साहब अहिले त पूर्व मेयर हुनुभएको छ, राजीनामा दिइसक्नुभयो।
राजीनामा दिए पनि अब नाम त रहन्छ नि।
ठ्याक्कै उहाँले जितेपछि त जितेको भोलिपल्टदेखि अरूले त फुलमाला लगाइने, हर्क साम्पाङ मेयर हुँदाखेरि त हजुर।
2 महिनामा बनाइसक्नु भन्नुभयो। सुन्नुभयो, कसरी बनायौँ होला?
हजुर।
सोच्नुहोस् त।
हजुर।
उहाँले जिम्मा दियो, म सक्दिनँ भन्दा दिएपछि गरिँदो रहेछ त अनि।
अब दिदी ठ्याक्कै रोज गार्डनको पनि कुरा आयो। जस्तो मेयर साहब अहिले त पूर्व मेयर हुनुभएको छ, राजीनामा दिइसक्नुभयो।
राजीनामा दिए पनि अब नाम त रहन्छ नि।
ठ्याक्कै उहाँले जितेपछि त जितेको भोलिपल्टदेखि अरूले त फुलमाला लगाइने, हर्क साम्पाङ मेयर हुँदाखेरि त। दर्शकहरू अहिले हामी धरान 8को प्राङ्गणभित्र बसपार्कको एरियामा छौँ। अलिकति यहाँ हाम्रो समाजसेवी नाना हुनुहुन्छ, हामी कुरा गर्छौँ। कार्यक्रममा स्वागत छ नाना।
हजुर नमस्कार, म गङ्गा लिम्बु। हजुर।
तपाईँ त समाजसेवी पनि, अब अहिले त
त्यति त होइन, समाजसेवी पनि यसो राम्रो काम गरेको आँखाले देखेकोलाई चाहिँ यसो साथ दिउँ भन्ने मात्रै हो।
मेन्जो हजुर, अहिले त तपाईँहरू राजनीति फिल्डमा पनि हुनुहुन्छ नि, राजनीति यहीँसम्म मात्रै बोक्नु भएको हो कि योभन्दा पछाडिको पिँढीसम्म पनि जानुहुन्छ?
मलाई त यस्तो के राजनीतिक भनेको मलाई पनि थाहा छैन, तर कसले काम गर्यो भन्ने चाहिँ यो आँखाले देखेको छ नि त।
हजुर। हजुर।
झुटो चाहिँ आँखाले देखेको चाहिँ म चाहिँ फलो गरेर राम्रो उहाँलाई चाहिँ गर्नुपर्छ, राम्रो देश बनाउँछु भन्नेलाई भोट दिनुपर्छ।
हजुर।
हामी जनताले बुझौँ होइन, अझै धेरै जेनजी भाइ बहिनीले बुझौँ देश बनाउनेलाई। अब धेरै झोलेको पछाडि नलागौँ, झोले भन्दा पनि झोले बनाउने पनि हामी जनतै हो होइन त।
हजुर। हजुर। हजुर।
अनि उहाँलाई हामीले ठुलो मान्छे बनायौँ न उसले झोले गर्नु सक्छ त? सक्दैन नि।
हजुर।
हामी जनतै हो त, उसलाई ठुलो मान्छे बनाएर गम कि गम उसको हातमा अधिकार दिने। अनि हामी नै हौँ, जनतै हौँ ठुलो मान्छे बनाउने, हामी जनतै हौँ खतम।
हजुर। हजुर।
उसलाई हामी चिन्यौँ भने हामीले भोटै नदिउँ भने ऊ ठुलो हुन्छ त? भोलि उसले अधिकार त पाएन नि।
एकदम।
अब हामी जनतै अधिकार दिएर ठुलो बनाउने। अनि ठुलो मान्छेसँग नि गुनासो लाग्दैन पो मलाई त, जनतासँग गुनासो लाग्छ मलाई चाहिँ।
हजुर।
किन किन?
अब नाना अलिकति विकासमुखीको कुरा पनि गरौँ।
हजुर।
चुनावभन्दा अगाडि हर्क साम्पाङ मेयर हुँदै गर्दा उहाँको एजेन्डा नै पानी खुवाउँछु धरानेलाई भन्ने थियो। उहाँले कोशीको पानी ल्याउनु नसके पनि कोकाको 42 किलोमिटर टाढोबाट 96 दिनमा पानी धरानमा खुवाउनु भयो। तर केही पार्टीका साथीहरूले यो त एउटा ड्रामा मात्रै हो, पानी केही पनि होइन, उपमेयर जस्तो अहिलेको कार्यवाहक मेयरले पनि त्यो कुरो गरिराखेको छ। नानाकै मुखदेखि भनिदिनुहोस् न, धराने जनतालाई मेयर साहबले पानी खुवाएको हो कि होइन?
पानी खुवाएको त होइन कि मै हो 2-4 लाखको 5 लाखको के अरे पाइप किन्ने मान्छे चाहिँ हेर्नुहोस्, मै हो है पाइप किन्ने मान्छे, टुई कि टुई के अरे ट्र्याक्टरमा हाल्दै लाने पुर्याउने मै हुँ।
हजुर। हजुर।
3-4 लाखको पाइप किन्ने मै हुँ। मेरो सासु ससुराको नाममा 1 लाख, मेरो बाउ आमाको नाममा 1 लाख, मेरो कान्छा ज्वाइँले किन्यो सासु ससुराको नाममा 1 लाख, उसको आमा बाउको नाममा किन्यो 1 लाख, मेरो बहिनी काइली बहिनीले किन्यो 1 लाखको। प्रत्येक मैले त यो 3 कुनैमा गएर किनेर बिल बुझाएको, मैले पैसा पनि बुझाइनँ।
हजुर।
सुन्नुभयो?
हजुर।
हरेक बुझाएको, हरेक पाइपमा गएको, पाइपमा खाना दिएको 8 बोरा चामल, 80 किलो मासु आउने, दाल चिनी चामल सबै त्यो ग्रिन टीको अगाडि थुपारेर गाडी बकाइ पठाएको।
हजुर।
हाम्रो आँखाले प्रत्यक्ष देखेको छ। यो संसार 33 कोटी भगवान्ले पनि देखेको छ होइन, दिएको।
हजुर।
त्यो झुटा बोल्नेहरूले के बोल्छ त्यो उनीहरूले पछि भोग्छ। र आज हर्क साम्पाङलाई आज भोट नदिनेहरूलाई पछि भविष्यमा धेरै पछुतो हुन्छ। यो कुरो याद गर्नुहोस् कि यति अगाडि जान्छ कि यो राजनीति, किनभने उहाँले देश बनाउँछ नि त, बनाउँछु भनेको छ, बनाएन बनाउँछ, ठोक्का दिन्छु लु बनाएन भने मै नै उहाँले बनाउँछ।
हजुर। हजुर। हजुर।
किन मैले त पहिल्यैदेखि हेरेर ल्याएको, मैले कुनैले यो पार्टीमा लाग्नु भनेको पनि होइन। उहाँले हे यहाँ पानीहरू यस्तो छ, पानी छैन, ऊ यस्तो पानी ल्याएर यस्तो भएन रहेछ, ट्याङ्कीहरू देखाउँदै त हिँड्दा मैले लाइक गर्दै गर्दै आउँदा ठ्याक्कै मेरो गेटमा आउनुभयो भोट माग्नु।
हजुर।
मेरो गेट उँधो फर्किनु भयो, अब चिन्दिनँ होइन।
हजुर।
ठिकै छ, तपाईँको हेर्दै राम्रो लाइक हानेको छु, तपाईँलाई नै भोट दिने, पानी चाहिँ खुवाउनुपर्छ भन्दा म पानी खुवाउने दिदी भन्नु।
हजुर।
त्यहाँदेखि मैले प्रत्येक सबैलाई यसपाल भोट उसलाई दिउँ, सब्जी मन्डीमा गयो उसलाई भोट दिनुपर्छ, उसलाई पनि भन्दै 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 हिँड्दै आज भोट जित्यो।
हजुर। हजुर। हजुर।
जितेपछि पछाडि भेला पार्यो, तपाईँले यति दिदीबहिनीलाई ह्यान्डलिङ गर्न सक्नुहुन्छ, यो उमा भेला पारेर तपाईँ अध्यक्ष बनेर त्यो माथि पार्क बनाउनु रोज गार्डन ठ्याक्कै 2 महिनामा बनाइसक्नु भन्नुभयो।
हजुर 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 हजुर
सुन्नुभयो कसरी बनायौँ होला, सोच्नुहोस् त। उहाँले जिम्मा दियो, म सक्दिनँ भन्दा दिएपछि गरिँदो रहेछ त अनि।
हजुर। अब दिदी ठ्याक्कै रोज गार्डनको पनि कुरा आयो। जस्तो मेयर साहब अहिले त पूर्व मेयर हुनुभएको छ, राजीनामा दिइसक्नुभयो।
राजीनामा दिए पनि अब नाम त रहन्छ नि।
ठ्याक्कै उहाँले जितेपछि त जितेको भोलिपल्टदेखि अरूले त फुलमाला लगाइने, हर्क साम्पाङ मेयर हुँदाखेरि त भोलिपल्टदेखि त उहाँ त काममा पो जानुभयो।
एकैचोटि पाइप जानुभयो त पानी हेर्नु ट्याङ्कीमा।
हजुर, एकैचोटि जानुभयो। अब त्यसमा तपाईँहरूको त एकदमै ठुलो योगदान छ, त्यसमाथि पनि धरने नागरिककै योगदान भन्नुपर्छ, केही छिटपुट हुन्छ। अब जस्तो कोकाको पानीलाई ठ्याक्कै यहाँ ल्याइ पुऱ्याउँदाखेरि 96 दिन लाग्यो यो एउटा पाइप ल्याउनुलाई, दोस्रो पाइप ल्याउनु त सजिलै भयो पहिलेको तुलनामा।
अब त्यो बाटो पायो नि त, सिधै बाटो खोज्नु परेन नि त।
अब हजुर हजुर, त्यहाँ पछाडि धेरै त्यहाँका बस्तीमा आगो लाउने कामहरू भयो, मेयर साहब रुनु पनि भयो, 2 रात 3 रात त्यहीँ जङ्गलमा सुत्नुभयो।
कति रुनुभयो रुनुभयो नि। हजुर कति रुनुभयो।
त्यसमा तपाईँहरूलाई कस्तो पीडा भयो नाना?
मलाई त कति पीडा भयो के भने कि मैले चाहिँ श्राप पनि दिएको छु यो पाइप काट्नेहरूलाई, किनभने उहाँले संसारमा तपाईँसँग यति सुन पैसा छ अरे होइन, म बाँच्छु भन्नुहोस्, मसँग पानी छ म बाँच्छु भन्दा तपाईँ र म बाजी खेल्यौँ भने तपाईँको सुन पैसाले बाँच्छ कि म पानी हुने बाँच्छु त?
हजुर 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 हजुर, पानी, हजुर एकदम, हजुर हजुर, बाँच्दैन,
म पानी हुने बाँच्छु नि होइन। तपाईँको सुन पैसा खाएर बाँच्छ? पानी खाएर बाँचिन्छ। त्यो तपाईँको सुन पैसा निल्नु पनि पानी नै चाहिन्छ तपाईँले निल्नु होइन त?
हजुर हजुर
त्यो भएर पानीभन्दा ठुलो धर्म केही होइन। तर यो पानी पाइप काटेको छ, उनीहरूको सन्तानमा पछि यो पाइप काटेको त उनीहरूको सन्तान सप्रिँदैन।
हजुर हजुर एकदम,
पानीभन्दा ठुलो पाप काम केही होइन, यो पानीभन्दा धर्म ठुलो केही होइन, कोही बाँचिँदैन पानी बिना।
हजुर
त्यही भन्न चाहन्छु, उनीहरूको चाहिँ पाइप काट्नेको चाहिँ उनीहरूको सर्वनाश होस् भनेर मैले श्रापै दिएको छु।
हजुर। त्यसमा बेला बेला डढेलो पनि लाग्यो नाना, डढेलो बिचरा डढेलो निभाउनुको निमित्त त्यो नसक्ने भएर विदेशबाट त्यो पत्कार उडाउने मिसिनहरू पनि सौजन्य भयो, हामीले देख्यौँ।
हामी लायो नि, कति लायो लायो, सबै भयो, दिनुभयो सबैले।
अब यो जनताले चाहेको जनताको जनप्रतिनिधि हर्क साम्पाङलाई धेरै त्यस्ता विवादहरू आयो नाना, हुन त राम्रो मान्छेलाई नै विवाद आउँछ।
हजुर हजुर हजुर।
अब यो क्षण भनेको चाहिँ हर्क साम्पाङको अहिले फागुनको 21 गते चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब राम्रो अब उहाँ छ जस्तो लाग्छ। अब धेरै चाहिँ ऊ लाग्नुपर्छ, अलिकति त्यो बकसहरू चाहिँ ड्युटी लाग्नुपर्छ।
हजुर
साथसाथै प्रहरीसँग छोड्नु भएन केटाहरूले, 10-20 जनाले चाहिँ क्या त्यो बुथबाट यसो त्यसो गर्नु सक्छ।
हजुर हजुर हजुर।
मलाई चाहिँ त्यो शङ्का लाग्छ।
अहिले दिदी ठ्याक्कै बुटको कुरा गर्दै गर्दाखेरि नेपालमा योभन्दा अगाडि दुईपल्ट सेना परिचालन भएको छ चुनावी महलमा, यो सहित 3पल्ट हुन्छ, तिनैपल्ट राज्यको निकायले बुट कब्जा गरेको देखिन्छ।
हजुर
अब यसमा चाहिँ धरान उपमहानगरपालिकाको सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को हर्क साम्पाङको चुनावी मैदानमा यो श्रमदानको टोलीले र एउटा उहाँहरूको पनि टिम बनाउनु भएको छ होइन, क्युआरटी टिम भन्ने, उहाँहरूसँग समावेशी कसरी गर्ने भन्ने खालको तपाईँहरूले त्यस्ता मिटिङहरू पारित गर्नु भएको छ कि भनसुन गर्नु भएको छ कि के छ र?
बना मिटिङहरू त अब मसँग त भएको छैन होइन, उहाँहरूको चाहिँ भइराखेको छ अरे, पारित पुरा भएको छ अरे भनेर मैले सुनेको छु होइन।
हजुर हजुर हजुर
म त खासै अब निक्लेको छुइनँ। मैले यसपालि चाहिँ म अलिक 4-5 महिना बिमारी भएँ होइन, म अलिक सन्चो भएको भर्खर 1 महिना भयो, खाना रुचेर अहिले हिँड्नु सकेको, त्यो भएर म निक्लेकै थिइनँ।
हजुर हजुर हजुर
सबैलाई कता हरायो भनिरहेको थिएँ मलाई, आरपाङ चारपाङले छोड्नुभयो क्या भन्नुभयो, म छोड्दिनँ, राम्रो काम गर्नेले छोड्ने, मलाई कसैले आइज भनेर आएको पनि होइन, कसैले यो पार्टीमा पस्नु भनेको पनि होइन।
हजुर हजुर हजुर
म सबै पहिला फर्स्ट मेरो घरमा इन्टरभ्यू लिनु आउने यी बहिनी हो है, यी बहिनी त्यो अर्को भाइ मेरो घरमा आउने उहाँहरू हो पहिले।
हजुर हजुर। सुनसरी अनलाइनको बहिनीहरू।
उनीहरू पहिले यसरी अब सबै कुरा खाजा बाँड्ने, खाजा सुरुमा सुरुवातमा खाजा श्रमदानमा खाजा बाँड्ने सुरुवात गर्ने बाटो देखाउने नि मै हो, मै हो सुरुवातमा खाजा बाँड्ने बाटो देखाउने मै हो।
हजुर, ए तपाईँ नै हुनुहुन्छ? ए
भेरेटारमा बाँडे, उता बाँडे, अनि त्यहाँदेखि त कति आयो आयो नि दिने बाटो चाहिँ देखाउने एउटा चाहिन्छ क्या।
त्यो सुरुमा बाँड्दाखेरि दिदी तपाईँले आफ्नो व्यक्तिगत बाँड्नुभयो कि अरू दाताहरूले तपाईँलाई दिनुभयो?
मैले त जति जे पनि बाँडेँ नि कोही दाताको छैन, मेरो व्यक्तिगतले सबै बाँडेको दिएको, त्यही पाइपहरू किनेको एक दिन अलिकति बहिनीहरूले जहिले होइन त्यो मात्रै दिएको, अरू जति दिएको म आफै मेरो छोराछोरीले पनि मागिनँ, मसँग यसो 1-2 रुपियाँ 2-4 रुपियाँ भएको मै आफै दिन्छु।
हजुर, ए आफ्नो मनले? हजुर हजुर, ए
हिजो अस्ति पनि एक दिन यो भोट हिँड्नेलाई पनि एक छाक खाजा पनि मैले खुवाएँ, पैसा दिएँ, म त दिन्छु छ भने होइन, छैन के म लौरेनी पनि होइन, म पेन्सिङगेनी पनि होइन होइन, छोराछोरीले कमाएको खाएर बस्ने मात्रै म चाहिँ।
ए आफैले खुवाइदिनु भयो? हजुर हजुर, ए ए
तर पनि यसो एक दुई रुपियाँ त आफूले पनि यसो हुन्छ नि होइन, अलिअलि चेपेको, त्यही भएर म त दिएकै छु, अहिलेसम्म सबैलाई दिएकै छु होइन।
हजुर हजुर,
तपाईँलाई मात्रै पुगेको छैन होला सम्मान, पत्रकारहरूलाई पनि सबैलाई सम्मान गरेर चाँदी नै चाँदी लगाइदिएको छु।
होइन,
पैसा थोरै थोरै भए पनि अस्ति मेरो त्यो गोर्खा चौतारीमा पनि खदा लाएर 1-1 हजार पनि दिएँ होइन। मेरो अनुसारले तपाईँहरूभन्दा ठुलो संसारमा कोही होइनन्।
हजुर
आज संसार हामीले काम गऱ्यौँ उ गऱ्यौँ, कसले देख्यो त यो काम गरेको?
हजुर हजुर।
तपाईँहरूले गर्दा देख्यो। तपाईँहरूलाई संसार न्युज संसार गरेको देखाइदिनु भयो होइन। तपाईँहरूभन्दा ठुलो कोही होइन। तपाईँहरूलाई धेरै धेरै मुरी मुरी नमस्कार सम्मान छ पत्रकार भाइहरूलाई।
अब यसरी कुरा गर्दै गर्दा फेरि तपाईँलाई म अर्को कुरो पनि सोधौँ सोधौँ लाग्यो नाना।
सोध्नुहोस् न।
अब तपाईँ मेरो आमासम्मको हुनुहुन्छ, मैले आदरणीय आमा भनेर नै म तपाईँलाई सम्बोधन गरेँ।
हजुर हजुर हजुर।
किन भन्नुहुन्छ भने संसार त्यस्तो चिज हो, बन्दुक मात्रै भयो भने बन्दुक पड्किँदैन के, बन्दुकको लागि बारुद पनि चाहिन्छ है सबै।
त्यहाँ बारू चाहिएन हाल्नु, त्यो बन्दुक बोकेर भएन नि।
अब त्यो भएको हुनाले मैले तपाईँसँग कुरा गरिराख्दाखेरि धेरै कुरो सामाजिक सञ्जालमा अहिले छ्यापछ्याप्ती देखिन्छ। हर्क साम्पाङले जति बेला पार्टी ओपन गर्नुभयो त्यो चाहिँ एउटा राईको पार्टी भन्नुभयो क्या, यो धेरैवटा दलका साथीहरूले त्यो भन्छन्। आज तपाईँ मेरो फ्रेममा हुनुहुन्छ, हर्क साम्पाङको राईको पार्टी हो भने रासपाको बाहुन पार्टी किन भएन, काङ्ग्रेसको बाहुन पार्टी किन भएन, एमालेको बाहुन पार्टी किन भएन भनेर मैले तपाईँलाई सोधिराख्दाखेरि यो राईवाद साँच्चीकै हर्क साम्पाङको पार्टीमा लागेकै हो नाना?
होइन, यो त जति अब राईको पार्टी भनेर हामी अरूले जनताले भनेको छौँ नि, पार्टीको मान्छेले मात्रै त भनेको छ नि।
हजुर, एकदम एकदम
अन्त त्यो पार्टीको झोलेहरूले मात्रै भनेको छ, अरूले भनेको छैन है।
छैन,
यत्रो जनतालाई हिँड्दाखेरि यो पार्टी, यो राईको पार्टीले हामी भोट दिँदैनौँ भनेर खोइ कुन घरको लिम्बू कुन घरको बाहुनले भनेको छ त हामीलाई? खोइ कसैले भनेको छैन यत्रो भोट माग्नु हिँड्दा।
छैन छैन है।
नभए राईको पार्टीमा यो राईको पार्टीले भोट दिनु न, यो उको पार्टीले भोट दिनु न भनेर बाहुन, खोइ बाहुन छेत्रीहरूले झन् साह्रो नानी जसले देशको माया छ त्यसले भोट दिन्छ भनेर एउटा बुढी आमा बाहुनी बोलिरहेछ कि होइन।
हजुर हजुर
अनि त्यो त्यसले बाहुनको पार्टी भनेर राईको पार्टी भनेको त त्यो बुढीले त्यो बोल्थ्यो त।
हजुर, एकदम एकदम, हजुर
जसले देशको माया गर्छ त्यसले भोट हाल्छ, नानी तिमी आयौ राम्रो गर्यो भनेर त्यो बाहुनी बुढीहरूले बोलिरहेछ।
हजुर हजुर
राईको पार्टी भए यो भोट माग्दैन, यो राईको पार्टीलाई हामी भोट दिँदैनौँ भनेर अरू जातले भनिहाल्थ्यो नि त।
हजुर हजुर
जति राईको पार्टी भन्ने त त्यही तपाईँको झोलेहरू मात्रै छ, अरू कोही छैन।
हजुर। अब नाना, धरान उपमहानगरपालिकाभित्र तपाईँले यत्रो उमेर सकिसक्नुभयो है, अब भने हामी त तपाईँहरूको पछाडि पछाडि हामी पनि माम्रे पाम्रे आइसक्यौँ। अब नाना, यत्तिको वर्ष बितिराख्दाखेरि अहिलेसम्म आएको मेयरमा धेरैवटा मेयर तपाईँहरूले पनि देख्नुभयो, मैले पनि दुई चारवटा मेयर देखेँ। अब तपाईँलाई मैले प्रश्न गरिराख्दाखेरि हिजोको मेयर र आजको मेयरमा कतिको भिन्नता रहेछ नाना?
मेरै चिन्दैनथ्यौँ पहिला हामीहरू, मेरै चिन्यौँ न, मेरै देख्यौँ न, सुन्नुभयो?
नचिनी नै कार्यकाल सकिन्थ्यो। हजुर हजुर
अनि मेयरको क्वार्टरभित्रै पसेर लाइनमा लाइन प्रश्न राख्नु, काम कुरा राख्नु पाइँदो रहेछ होइन, त्यो थाहा भएन।
हजुर
एक दिन हाम्रो बाह्रको सबैजना हामीहरू यो हाम्रो छिमेकी दाइ हामीले सबै अध्यक्ष त्यो टङ्के दाइ सबैलाई लगेर गयो पानीको लागि होइन, पानी आएन र जाँदाखेरि मुनि धुलोमा बस्यौँ।
हजुर हजुर हजुर
को आउँछ भन्दा यहाँ मेयर आउँछ भने होइन।
हजुर
आउनु त आयो, खोइ कस्तो आउन चाहिँ यसो उभियो, एउटा केटा पछाडि उभिएको थियो। अनि यसो यसरी पानी पुगेन भने उहाँ दाईहरू पालो पालो गर्नुभयो, एकछिन उठेर गयो, सक्यो सक्यो।
हजुर, सक्यो।
अनि ल तिमीलाई पानी खुवाउँछु म, हेर्छु मिलाउँछु केही पनि, अँ अँ हुन्छ भन्यो, उठेर गयो, सक्यो।
हजुर
अब त्यो मेयरको अनुहार कस्तो थियो, मेयरको अनुहार देखेको उहाँको क्वार्टरमा पछाडि यसो कुरा राख्नु पाइन्छ भनेको चाहिँ उहाँहरूको साम्पाङबाट मात्रै हामीले बुझ्यौँ, बुढी भएर थाहा थिएन।
हजुर। अब देख्नु मात्रै होइन, तपाईँहरूसँग एउटा कट्टु मात्रै लाएर बिचरा हिलोमा लटपट भएर तपाईँहरूको घरको परिवार जस्तै भएर मेयरसँग जीवन अहिलेसम्म 3 वर्ष 4 महिना बिताइयो नि, होइन नानी?
बितायो बिता। अस्ति पनि हिँड्दाखेरि गङ्गा दिदी गल्नुभयो भन्दै हुनुहुन्थ्यो, गलेको छुइनँ म भने होइन, त्यसो भन्नुभयो।
हजुर हजुर
हामीहरू उहाँले राम्रो काम गरेर त हामी यहाँ पुग्यौँ नि।
हजुर
आज उहाँ मेयर साहबले गर्दा यत्रो दिदी बहिनीसँग हाम्रो मिलन भयो, भेट भयो, को को यतिको बोलेर बाठी कसले बनायो?
हजुर हजुर हजुर
हाम्रै मेयर हर्क साम्पाङले बनाएको है हामीलाई। अब फिल्डमा उत्रेर बोल्नु दिँदैन त अहिले छोरी मान्छेलाई होइन, बिग्रिएको सडेको ए बाठी भयो भन्छ, तर बोल्नु पर्ने रहेछ, अगाडि बढ्नु पर्ने रहेछ त होइन।
हजुर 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 हजुर
तर हामीलाई त मेयर साहबले हामी आज छोरीहरू पनि अगाडि बढ, छोरी मान्छेले गरेर देखाओ, अगाडि बढ भनेर मेयर साहबले अगाडि बढ बढ्यौँ, सबैसँग बोल्नु सक्ने भयौँ, तपाईँहरूसँग यी वार्ता गर्नु सक्ने भयौँ, तपाईँको उत्तर प्रश्न दिनु सक्ने भयौँ।
हजुर हजुर हजुर।
उहाँ मेयर साहबकै then
हजुर। अब त्यति मात्रै नभएर 20वटा वार्डको छोरी चेलीहरू दाजुभाइहरूसँग चिनजान नभई नै मेयर सकिन्थ्यो। अहिले त प्रत्येक दिन तपाईँहरू अर्को वाडाको अर्को वाडाकोसँग चिनजान पनि भयो, तपाईँहरूसँग त्यो रिलेटिभ रिलेसन पनि बस्यो र धरान उपमहानगरपालिका यस्तो रहेछ भन्ने कुरो जुन जानकारी पनि भयो।
हजुर।
अब नाना ठ्याक्कै हामी रोज गार्डनतिर पनि हामी अलिकति छिरौँ। यो सुरुमा चाहिँ सुरुवाती रोज गार्डन बनाउनु पर्छ भनेर चाहिँ कसले यो भूमिका बाँधेको थियो नाना?
एउटा तिमा अब एउटा सल्लाह छ भन्नुभयो मेयर साहबले, तपाईँहरू त्यो शुक्रबार त्यहाँ सबै भेला आउनुभयो, उसको घरदेखि परतिर एउटा भित्र अफिस छ क्या एउटा गुरुङको, त्यहाँ सबै दिदी बहिनी आउनु भन्नुभयो।
हजुर हजुर ज्यू हजुर
अनि त्यहाँदेखि अब म भाषण तपाईँहरू दिदी बहिनीहरूलाई पनि केही गरेर देखाओ, म तपाईँहरूलाई एउटा काम दिन्छु भन्नुभयो होइन।
हजुर
अब के काम दियो छक्का पऱ्यौँ होइन, अब थाहा छैन, काम सुरुवात फर्स्ट काम दिएको, काम दिन्छु भन्नुभयो।
हजुर
अनि सबै बस्यो अल्लाह मल्ला बस्यो, अँ हुन्छ भने भन्दै भन्दै जाँदाखेरि गङ्गा दिदी उठ्नु यहाँ उठ्नु भन्नुभयो।
हजुर
किन म त नाइ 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 भने होइन, उठ्नु उठ्नु आउनु आउनु भन्यो।
हजुर
अनि आएपछि ल तपाईँ अध्यक्ष, यो दिदीबहिनी सबैले तपाईँले लिड गर्नु, त्यहाँनिर 2 महिनाभित्रमा तपाईँहरूलाई रोज गार्डन बनाउनु होइन, 2 महिनामा भ्यालेन्टाइन डेमा उद्घाटन हुने बनाउनु भनेर तोक्नुभयो। म त नाइ कि नाइ भन्दा सबैलाई ताली बजा गङ्गा दिदी हो भने, अनि ल भने जिम्मा गर्नु परेन।
हजुर
प्रत्येक एक दिन नबिरै म पुगेको माथि, खाजा पनि कति रुपियाँ मेरो पैसाले खुवाएँ, माथि माथि माथि
हजुर हजुर
कहाँसम्म त्यो मल हाल्नु र खोजेर 40 बोरा मल पनि ल्यायौँ होइन।
हजुर
अनि उतै म गाडी चाहिँ उकै माग्यौँ, के अरे नगरकै माग, ट्र्याक्टर माग्दा पनि हामीलाई लोड गरेको त पैसा दिनुपर्छ भने मेरो व्यक्तिगत 500 रुपियाँ दिनु, खाऊ न त चिया खानु भनेर।
हजुर
अनि त्यो मल भुटो रोप्नुलाई मल, अनि अब तपाईँको श्रमदाता दिदीबहिनी त सबै आउने भयो होइन, अब काम त गर्ने पऱ्यो, अनि यो त चाहिँदो रहेछ नि त, यहाँ सुन्नु है यो चाहिँदो रहेछ।
हजुर हजुर याङ त चाहियो।
अनि त्यहाँदेखि के गरौँ अब अलिअलि पैसा छैन दिने, अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दै गर्दा अब पैसा त अलिक टाइट भयो, सामान किन्ने छैन त होइन, अब बालुवा किन्नु पऱ्यो, सिमेन्ट किन्नु पऱ्यो, त के किन्नु पऱ्यो, के किन्नु गर्दै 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 लाँदाखेरि तुलासा बहिनी र नि तुलासा बहिनीले अनि ल अब तपाईँ अध्यक्ष अबदेखि बोल्नु थाल्नु, अलिक पैसा आउँछ होला दिदी कसो गरौँ गरेर हामीहरू एकदम ऊ भयो क्या, अब पैसा नभएर।
हजुर हजुर हजुर
अब दिदी बहिनी त दिने काममा आउँछ नि, चाहिँ पैसा चाहियो, अनि खाजा पनि खुवाउनु, अनि त्यो सामान किन्नु परेन सबै कुरा।
हजुर खाजा त खानु पर्यो। हजुर
अनि त्यो गर्दा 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 गर्दै अनि म बोल्नु थालेँ।
हजुर
मलाई चाहिँ फेरि जसलाई मैले आशीर्वाद दिए पनि नि मिडिया भाइ, मेरो मनदेखि नै मलाई त्यो आशीर्वाद दिने चाहिँ आफै निक्लिन्छ क्या, फरर आउँ राम्रो मनले आउँछ मलाई त्यो रियल।
हजुर हजुर
अनि त्यसरी र अनि आशीर्वाद दिँदै दिँदै गएँ, लु यसरी आशीर्वाद उहाँलाई दिनेहरूको उहाँहरूको अब पितृहरूको नाममा दिन्छ, उहाँहरूको पितृहरूको आशीर्वाद लागोस् राम्रो होस् भन्दै गएँ।
हजुर
त्यो आशीर्वाद दिने गङ्गा लिम्बूको हातमा पैसा दिनु भन्दै आयो। अनि सुन्नुहोस् है, अनि पैसा दिँदै आउँदा आउँदै अनि त्यो के जातिर यो ऊ भाइलाई बुझाउँथ्यौँ पैसा, हाम्रो मेन डाइरेक्टर चाहिँ ऊ थियो क्या, राम राई, राम भाइ, त्यो भाइ हो सबै ऊ हो सबै।
ए राम राई, राम राई।
अब आज कति के काम गर्ने, आज तिमीले यति काम गर्ने, यति यहाँदेखि यहाँसम्म ढुङ्गा बोक, त्यो माटो यहाँ थुपार, अनि यो आज यति काम गर्ने, यति एक दिनको यो यति उसले ऊ हो हाम्रो।
हजुर
अनि त्यो भन्दै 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 गर्दै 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 लाँदा 30 लाख आयो पैसा, हिसाब गर्दै लाँदा पछि त्यो रोड गर्ने सबै झिल्ली मिल्ली बनायौँ र अनि 70,000 75,000 उब्रियो।
हजुर हजुर।
अनि त्यो पनि उतै नगरमै जिम्मा दियौँ, लास्टमा जिम्मा दियौँ।
अब नाना जिन्दगीसँग कति लडाइँ गर्नु, कति दौडिनु, कहीँ पनि अन्तिम भएको देखिएन। कति वर्ष हुनुभयो तपाईँको?
म त 60 पुगेँ नि, म त बुढी भयो, 3 कोरी
कतिजना बालबच्चा नाना?
3 कोरी। मेरो दुईवटा छ, छोरा र छोरी।
एउटा छोरा एउटा छोरी, उहाँहरू विदेशमा?
छोरा अहिले घरमै छ, छोरी छ, नातिनी यत्रो छ, नाति छ यत्रो होइन।
हजुर
म त उहिले जमाना, अब म त मेरो श्रीमान चाहिँ अब होइन के ढाँट्नु, मेरो श्रीमान त कोरिया जानुभएको थियो, कोरिया गएको 9 वर्ष लाग्दा होइन, उहाँ उतै सुते सुतेकै भएको हो, 30 वर्ष 35 वर्ष भइसक्यो उहाँ जानुभएको त।
हजुर।
म जवान थिएँ, 25-26 वर्षको थिएँ होला।
जिन्दगी के रहेछ नाना यसो सम्झिँदाखेरि?
केही होइन, हामीलाई एउटा यो संसार बाँच्नु छ भने, हाम्रो काखमा छोराछोरी छ भने यो हाम्रो मन माया बचाउनु सक्छौँ होइन।
हजुर
एक अब अरूलाई कस्तो हुन्छ, जोडी छुट्टो। आज मेरो छोराछोरी चाहिँ मेरो काखमा नभएको भए म त्यतिखेरै उहाँसँग उपरले गइसक्थेँ।
हजुर
त्यति धेरै मेरो श्रीमानको माया थियो। अहिलेसम्म पनि जो मेरो मनमा नि कोही पस्नु सकेको छैन, छक्कै लाग्छ मलाई
हजुर। संसारमा तपाईँलाई पाउने र दिने भए तपाईँ के माग्नुहुन्छ?
संसारमा।
हजुर
म त अहिले के पाउँछु त, मेरो श्रीमानलाई एक घन्टा पनि मलाई गफ दिए हुन्थ्यो, हुन्छ मलाई त। हो, माग्दा अहिले लु के माग्छ भन्दा मेरो श्रीमान एक घन्टा फिर्ता देऊ, मैले त्यो पनि भने होइन। कति रुएर 5 वर्ष भगवान् एकछिन फिर्ता बोल्नु त घर आइपुग्नु दिनु नि, किन बाटैमा घरै नआइटिप्यौ भगवान्, म भगवान्सँग त्यति तपाईँसँग गुनासो छ भनेर रुन्थेँ।
हजुर।
अनि
हस्त नाना, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, धन्यवाद,
फेरि समय मिल्यो भने हामी तपाईँसँग कुराकानी गर्ने मन त अझै पनि धेरै छ, समयको पाबन्दीले गर्दाखेरि तपाईँसँग बिदा लिनै पर्ने हुन्छ।
ओके, हजुर हवस् धन्यवाद,
हस्त धन्यवाद। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने र हाम्रो मिडिया सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद भन्दै नानासँग भएका संवादलाई उहाँ आज यहीँ नै अन्त गर्ने अनुमति माग्दै म बिदा हुन चाहन्छु।
ल ल,
हस्त धन्यवाद।
हस् नमस्कार।